साली नदीमा यसरी पूजा हुन्छ। यहाँको ढुङ्गा लाने चलन छ। बच्चाहरू चाहिँ यसरी दियोमा पैसा बगेर आउँछ भनेर साना साना बच्चाहरू चाहिँ यो सानो नदीमा चाहिँ यसरी पर्खिरहेको पनि देख्न सक्नुहुन्छ तपाईँहरू। अब कसैले पैसा चढाउँछ, कसैले के गर्छ, टपरीमा आउँछ नि त बलेर बगेर आउँदाखेरि चाहिँ यी बच्चाहरूले समात्ने गर्छन् क्या। यहाँनिर चाहिँ ती बच्चाहरू चाहिँ यसको लागि पर्खिरहेका छन्। र अधिकांश मान्छेहरूको चाहिँ हातमा चाहिँ मोबाइलै मात्रै देखियो, भिडियो र फोटो खिच्ने मात्रै छ, दर्शन गर्ने भन्दा पनि। जस्तो म जस्तै, म पनि दर्शन चाहिँ गरिसकेँ, तर फोटो र भिडियोमा मात्रै व्यस्त छु। र अधिकांश मान्छेहरू फोटो र भिडियो खिच्नकै लागि मात्रै भए पनि आजकल चाहिँ मन्दिर जाने प्रचलन रहेछ, दर्शन गर्ने भन्दा पनि। दर्शन, पशुपतिको दर्शन, सिद्राको व्यापार, दुइटै फाइदाको लागि मान्छे हिँडेको हुँदो रहेछ। ठिकै छ, केही छैन, एउटा रमाइलो हो। जसरी भए पनि फोटो खिच्नुपर्छ, सम्झनाको लागि हेर्नुपर्छ, खिच्नुपर्छ। बहुत सुन्दरै छ ठाउँ, विशाल ठाउँ छ, रमाइलो ठाउँ छ। जय श्री माधव नारायण। आइसक्यो नि त। साली नदीको दर्शन गरिँदैछ अहिले। यस्तो छ रमाइलो, रमाइलो छ। रमाइलो। त्यो तपाईँले बजाउँदा त मलाई नै बजाउ बजाउ जस्तो लाग्यो क्या। त्यो बजाउनु न, मैले भिडियो बनाइहाल्छु। बजाएको त भिडियो बनाइहाल्छ, बजाएर हो नि त्यो। अब यहाँ कसको नबनाउनु। यसरी भेटी दक्षिणाहरू चढाउनको लागि तयार गर्दै हुनुहुन्छ हाम्रो भक्तालु तीर्थालु जनहरू। भक्तालु तीर्थालु जनको अनुहार चाहिँ नदेखाउनु कि जस्तो लाग्यो मलाई। यसरी तयार गर्दै हुनुहुन्छ। अब यहाँ यसरी तयार गरेपछि उहाँहरू अहिले चढाउनलाई यो ठ्याक्कै देखिएको नदीभन्दा पारिपट्टि ऊ त्यहाँ जानुहुन्छ, ऊ त्यहाँनिर जानुहुन्छ। अहिले चाहिँ यहाँ तयार गर्दै हुनुहुन्छ। त्यसले गर्दा टिकटकहरू बनाउनुहुन्छ। बल्ल बल्ल आएको पर्वमा टिकटक बनाउने, नाच्ने, झुम्ने, यस्तो खालको रमाइलो खालको माहौल बन्दछ यहाँनिर। यस्तो साना बालबच्चादेखि लिएर ठुल्ठुला मान्छेहरूसम्म यो ठाउँमा आउँछन्।
उता लाग्छ है। अघि त्यसरी त्यो तयार पारेर दक्षिणाहरू, बाती, अक्षता, फुलहरू तयार गरेर जानु गर्दै हुनुहुन्थ्यो। त्यो गरेको चाहिँ यहाँनिर लगेर यसरी खोलाको किनारमा चढाउने, पितृहरूको नाममा चढाउने काम हुन्छ यहाँनिर चाहिँ। अब उहाँहरू चाहिँ यो प्रसाद, फुल, अक्षताहरू चढाउने तर्खरमा हुनुहुन्छ। र यही क्रममा उहाँहरू खोलामा बसेर ढुङ्गा अथवा बालुवा जे भए पनि उठाएर एउटा ढिकुरो स्थापना गर्नुपर्छ। एउटा बालुवाको प्रतिमा बनाएर चाहिँ त्यो बालुवामा चाहिँ पूजा गर्ने चलन छ। त्यो उहाँहरू यसरी बालुवाको प्रतिमा बनाउँदै हुनुहुन्छ। ल हेर्नु, यसरी बालुवाको प्रतिमा बनाउने हो। बालुवाको प्रतिमा बनाइसकेपछि त्यो बालुवाको प्रतिमामाथि चाहिँ अनि पूजा गर्ने, अर्काले बनाएको प्रतिमामाथि पूजा गर्न मिल्दैन। त्यही भएर उहाँहरू यसरी बालुवा तलबाट खोलाबाट निकाल्दै हुनुहुन्छ। किनभने विशेष भनेको यहाँ चाहिँ बालुवाको प्रतिमा बनाउने हो। उहाँहरू पूजा गर्नुहुन्छ यहाँ, पर्दैन, उहाँ यसरी पूजा गर्नुहुन्छ बालुवाको प्रतिमा बनाएर। बाबु अलिकति साइड लाग न, बालुवाको प्रतिमा बनाएर यसरी पूजा गर्नुहुन्छ। यसरी बालुवाको प्रतिमामा पूजा गर्नुपर्ने साली नदीमा आएपछि यहाँको विशेष मान्यता चाहिँ त्यो छ। यहाँ मूर्ति पूजा गर्ने होइन, बालुवाको प्रतिमा बनाउने अनि पूजा गर्ने, अर्घ दिने, जल चढाउने र आफ्ना पितृहरूलाई सम्झिने यस्तै चलन छ। अधिकांश मान्छेहरूले यस्तै खालको चलन गर्छन् यहाँनिर, यस्तै खालको छ। धार्मिक पौराणिक कथा अनुसार यो खालको चलन चलिआएको छ अहिले र अधिकांशले सबै यही तरिकाले गर्ने हो।
परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ पितृहरूको वैकुण्ठवास होस् भनी 120 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँका समस्त पितृ पितृहरूको वैकुण्ठवास होस्। सहयोगकै क्रममा सुफु चौधरीज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ पितृहरूको वैकुण्ठवास होस् भनी 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँका समस्त पितृ पितृहरूको वैकुण्ठवास होस्।
ल त्यहाँबाट यसरी चढाइन्छ। चढाइसकेपछि बनाएपछि यसरी भगवानहरू चाहिँ यसरी टिप्न आइहाल्नुहुन्छ क्या पैसाहरू चाहिँ।
परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ
जय श्री माधव नारायणको प्रतिमा, शिवको प्रतिमा त्यहाँनिर छ। यहाँको विशेष मन्दिर चाहिँ यो छ, यहाँको मुख्य मन्दिर साली नदीको भक्तजनहरूको यत्रो विशाल भिड छ यहाँनिर। अहिले दिउँसोको 4 बजिसक्यो र पनि भक्तहरूको विशाल भिड छ। वरिपरिको दृश्य यस्तो छ, रमाइलो छ, खुल्ला ठाउँ छ। यो सबैभन्दा टप ठाउँबाट देखिने दृश्यहरू यस्तो छ। वरिपरि खेती छ, खेतीको बिचमा साली नदी छ र भक्तजनहरूको त्यत्तिकै घुइँचो छ। यो ठाउँबाट राम्रो दृश्यहरू देखिन्छ। नुहाउने ठाउँ चाहिँ त्यहाँनिर छ, जुन नुहाउने साली नदीको मेन ठाउँ भनेको चाहिँ यहाँनिर छ। यो ठाउँहरू चाहिँ साली नदीको नुहाउने ठाउँ हो। पानी पनि राम्रो छ, सुन्दर छ। यो चाहिँ चौरास घुम्ने ठाउँ, भक्तजनहरू चौरास घुमिरहनु भएको छ, त्यही भएर अलिकति भिड जस्तो देखिएको छ। यो चाहिँ चौरास घुम्ने ठाउँ, चौरास घुम्ने ठाउँ, त्यही भएर भक्तजनहरूको भिड बढी देखिएको ठाउँ देखिएको छ। अब पिन स्टार्ट भइसक्यो।
1, 1, 2, 3.
साली नदीको मेन मन्दिर चाहिँ यो, जुन यसमा चाहिँ दर्शन गरियो भने चिताएको सम्पूर्ण कुराहरू पुग्छ भन्ने धार्मिक मान्यता र पौराणिक कथा अनुसार पनि त्यस्तै नै छ। यो मन्दिरभित्र जुत्ता चप्पल नलगाइकन प्रवेश गर्न पाइन्छ, जुत्ता चप्पल लगाएर जान मिल्दैन।
परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ पितृहरूको वैकुण्ठवास होस् भनी 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको मनोकाङ्क्षा पुरा होस्। जय हो। श्री ज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको मनोकाङ्क्षा पुरा होस्। जय हो। 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको मनोकाङ्क्षा पुरा होस्। जय श्री माधव। यसै गरी चर्के क्रममा तिला खकुरी जुरे बदाम गोवर्ष एवं दीर्घायुको कामना गर्दै छिमेकीको भनी भगवान श्री माधवको मूल मन्दिर निर्माण कार्यमा समस्त पितृ पितृहरूको वैकुण्ठवास होस्, आफ्नो भला नहोस् र शान्ति होस् भनी भगवान श्री माधव शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 250 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको मनोकामना पुरा होस्।
हाम्रो म्याडमहरू पनि पूजा गरेर आउँदै हुनुहुन्छ।
त्यसै गरी सहयोगकै क्रम जारी छ। सहयोगकै क्रममा लक्ष्मी मैनाली ज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी 105 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगकै क्रममा सुशीला आचार्यज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना। समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस्, आफ्नो घर परिवारमा सबै ग्रह शान्ति होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको मनोकामना पुरा होस्, उहाँका समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस्। जय हो, जय हो।
ल चौरास घुम्ने हो। ल चौरास म अगाडि गएँ, ल तिमीहरूभन्दा अगाडि म जान्छु। चौरास यतैबाट त होला नि जाने। हेलो जानु न, ढोकामा नउभिनु नि, पछि पछि है त। भाइ खुट्टा बिस्तारो सार्न, खुट्टा हिलो लाग्छ, हिलो छ नि। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। पानी चाहिँ कसरी आएछ यस्तो सुक्खा चिज चढाउँदाखेरि पनि केही आइडिया छ? पानी चाहिँ तल कसरी आयो होला यसरी सुक्खा चिज चढाउँदा नि? पानी चढाएको छैन नि, पुरै हिलो छ।
मन्दिरमा झऱ्यो राम्रो। केस भयो, केस भन्नुभयो नानी तपाईँले यहाँनिर के भन्नुपर्छ अरे नि त कानमा? त्यो बहिनीले के भनेर गयो नि गयो।
खै के भन्नु के भन्नु? ए अँ है साँच्चै कानमा
खोइ त्यो कानमा के भन्नुपर्छ अरे मैले सुनिनँ। तिमी भन त एकचोटि के भन्छ त्यसो।
होइन, मैले भनिसकेँ।
हुँदैन यो मलाई देखेर पछि पछि कुदेको यहाँ। त्यसरी कुद्नु हुँदैन नि बाबु, हराइन्छ पो त। ल भयो, धेरै लाउनु हुँदैन।
ल हिँड्नु
तितो अमिलो खुवा, ए तितौरा मितौरा, यो कुराउने यो खुवा। चिनी नहाली त के बनाउँथे र यहाँ? पिठो र चिनी हुन्छ नि सराबरी।
हुँदैन त्यो अन्तै हो नि त। घडीमा
श्री नवराज बेलुकाको समय भएको छ, हामी यसरी जाँदैछौँ गन्तव्यमा जाँदैछौँ। यस्तो भिडभाड छ बेलुकाको समय भएर पनि, बेलुकाको समय भए पनि यस्तो भिडभाड छ। यता खानेकुरा छ, बगेरा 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 पोतेको भण्डार यस्तो छ। पूजा गर्ने ठाउँ श्री चन्द्रावती माता, श्री चन्द्रावती माताको चरणमा आइपुग्यो होइन त। फुलपाती अक्षता नैवेद्य भेटीले पूजा गर्नु होला। पूजा भइसक्यो, बाँकी हो। श्री चन्द्रावती माता रक्षा गर, जता जाता उतै भाता। जाऊ, रमाइलो छ। चलाइदिने नि मातालाई। खरको घर होइन, उता चाहिँ के हो, कुटी के हो? मैले देखिनँ, यतै गयो होला भनेर उता गएर चलाएदेखि त मैले मेरो कुरामा ध्यान नदेऊ न, तिम्रो अनुहार देखिने चाहिँ फर्किँदै हुन्थ्यो भने म त्यो उल्टो गर्छु। अनि चन्द्रावती माता। अब हामी यहाँबाट कुटीतिर जाँदैछौँ। माता गोमा देवी बसेको ठाउँ कुटी। यो चाहिँ चन्द्रावती माताको अगाडिको यो कुण्ड, यो दुईटा कुण्ड छ यो कुटीको अगाडि। यो चाहिँ खरले छाएको एउटा सानो कुटी छ,
आन्टी खोइ, आन्टी
यो चाहिँ कुटीमा हो। यहाँ चाहिँ खरको सानो छ। यो चाहिँ माता गोमा बसेको कुटी भनेर मान्यता छ। यो यहाँबाट दर्शन गर्न मिल्छ माता गोमा बसेको कुटीभित्र। पैसाको यत्रो रास छ हेर्नुहोस्। हजुर हजुर। अनि दर्शन गर्न चाहिँ उहाँको कुटीमा यहाँबाट गरिन्छ।
यता फर्केर
यहाँबाट भित्र दर्शन गर्ने ठाउँ हो। जय माता रक्षा गर। ल कुटीको पनि परिक्रमा गरियो।
यहाँतिर यसो दुईटा फोटो
त्यहाँ उभियो न। भयो।
फोटो खिच्नुपर्छ।
यता हेर दुईजनालाई, यता हेर, यता हेर है नानी।
त्यहीँ मात्र सिधा सिधा परे पानी यहाँको पानी।
लानु सयको 3।
ल गाइस, हामी साली नदीको दर्शन गरेर फर्किँदैछौँ। यस्तो छ यहाँको माहौल, उफ रमाइलो छ, घुमफिर गरियो।
यता आउनु होला एकछिन एकछिन, कता भएको? पुलबाट पारी तर्ने हो कि हिँड्नु? यताबाट जानु अनि कताबाट जानु? पुलबाटै आउनु नि भयो।
म चाहिँ यो खोला तरेर फुत्त पारी जानु लागेको है त, यसरी कुद्दै।
105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँका समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस्। सहयोगकै क्रममा सुशीला पाण्डेज्यूले समस्त पितृहरूको सम्झनामा पितृ तरुण पितृहरूको वैकुण्ठवास होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 150 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँका समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस्, 21 कुल उद्धार होस्।
3 घन्टा बोलाएको पैसा त्यहाँ दिउँ न, यसो नाम आउने रहेछ उ गरौँ भनेको।
ए देऊ न त हौ। अनि
आचार्यज्यूले समस्त
अनि आउनु न,
तेरिका
पितृहरूको सम्झनामा पितृ तरुण पितृदेवताले आशीर्वाद प्रदान गरून् भनी रु 105 रुपियाँ सहयोग गर्नुभएको छ।
दुनियाँको भिडियो हेरेर जाने त्यहाँ दिएको हेरेर खिच्नु न, एउटा बनाउनु। नाम आउँछ, अनाउन्स गरेको पनि आवाज आओस्।
उहाँका समस्त पितृ तरुण पितृहरूको वैकुण्ठवास होस्, उहाँको मनाकांक्षा पुरा होस्।
बोलाउँदैछु कुद्या कुदै गर्नु।
जय हो। सहयोगकै क्रममा छोरा रोशन पाण्डेज्यूले स्वर्गीय श्री चिन्तामणि पाउन पाण्डेको वैकुण्ठवास होस्, समस्त पितृ तरुण पितृको उद्धारको कामना।
कहाँबाट छिर्नु त? अगाडि सुन्तेसँग छ फेरि।
सय क्रममा रुकुम निवासी आदरणीय श्रद्धालु भक्तजनहरू, यदि हजुरहरू कसैले स्कुटरको चाबी भेटाउनु भएको छ भने यस बाइकिङ स्थलमा ल्याइदिनु होला। सेतो किरिङ भएको स्कुटरको चाबी हराएको छ, यदि हजुरहरूले फेला पार्नु भएको छ भने बाइकिङ स्थलमा ल्याइदिनु होला। सही क्रममा सृजना भट्टराईज्यूले आफ्नो सम्पूर्ण परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो सम्पूर्ण पितृहरूको वैकुण्ठ वास पनि भगवान श्री माधवनारायणको शरणमा 110 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँको सम्पूर्ण पितृहरूले वैकुण्ठ वास गरून्, उहाँको सम्पूर्ण परिवारलाई भगवान श्री महानारायणले सर्वजग्गा रक्षा गरून्, कल्याण गरून्। जय श्री महानारायण।
जुत्ता नलाएर छिर्ने हो कि?
जय श्री माधव नारायण। यसै गरी क्रममा शङ्खमूलबाट पाल्नुभएका भक्तजन मदन कृष्ण हाराज्यूबाट समस्त परिवारको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति साथै सुखी समृद्धिको कामनाका लागि भगवान श्री माधव नारायणको चरण कमलमा 505 रुपियाँ अर्पण गरी पुण्य कमाउनु भएको छ।
त्यसै गरी सही क्रममा
उहाँ तथा समस्त परिवारको भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्।
एकछिन
जय श्री माधव नारायण। शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म कठिन र कठोर व्रत बस्नुहुने सम्पूर्ण व्रतालुहरूको पनि भगवान श्री माधव नारायणले आफ्नो इच्छा कामना पुरा गरून्, व्रत फल प्राप्त गरून् जीवन भनी कामना गर्दछौँ। जय श्री माधव नारायण।
साँझ परिसकेको छ, 4 बजिसक्यो। 4 बजे पनि यस्तो माहौल छ, रमाइलो छ, सुन्दर छ। यो साली नदीको धुपबाती गर्ने, प्रार्थना गर्नेहरूको भिड चाहिँ त्यत्तिकै चलिरहेछ। रातिको लागि दाउराको पनि व्यवस्था हुन्छ। बाल्टी चाहिँ के को लागि राखेर छ त्यहाँनिर थाहा भयो केही? बाल्टी चाहिँ के को लागि राखेर रहेछ?
ए यो दान गर्नेहरू हुन्छ नि व्रतालुलाई, त्यो दान गर्नेहरूको बाल्टी त्यो राख्दै सहिलो भयो नि त, भिडभाड भएन
त्यहाँ त कति भरे होला
ए,
भने।
नोटै नोटको हो।
दान गर्नेहरूले ल्याएको सामान चाहिँ त्यहाँ बाल्टी चाहिँ त्यहाँ सुरक्षित राखेको।
हजुर,
हजुर हजुर,
ए,
एकवटा बाल्टीमा कति कति हाल्छ
नम्बर लेखिदिएको छ, आफ्नो आफ्नो नम्बरको अनि बेलुका खनाउनुहुन्छ लानुहुन्छ कि यो व्रतालुहरूको हो क्या।
अनि जस्तो यहाँनिर बस्नु भएको छ नि यो रातो कपडा लगाउने चाहिँ उहाँहरू चाहिँ खास चाहिँ के हो?
व्रत बस्ने एक महिना
व्रत बस, एक महिना व्रत बस्नेहरू चाहिँ उहाँ त्यो जो पनि आएर व्रत बस्नु सक्यो त्यहाँ।
सकिन्छ। एक महिनाको अघिल्लो दिन आउनु पऱ्यो, सम्पर्क गर्नु पऱ्यो होइन, जो पनि बस्न सकिन्छ।
ए, अनि जस्तो होइन उहाँहरू त्यहाँ व्रत बस्नु भएको छ, राति पनि यहीँ बस्नुहुन्छ कि?
होइन हुँदैन, अब नित्य पूजा हुन्छ यहाँ,
होइन।
हजुर हजुर
नित्य पूजा हुन्छ होइन। नित्य पूजा भएपछि यहाँभित्र कोही छिर्न दिँदैन।
हजुर,
नित्य पूजा सकेपछि अनि खाना खान जानुहुन्छ, वहीँ बस्नुहुन्छ। बिहान 4:30 बजी उठेर आउनुहुन्छ, फेरि नुहाउनुपर्छ बिहान गएर त्यहाँ।
त्यो बस्नुलाई चाहिँ आफ्नै घर गए पनि भयो।
आफ्नो घर होइन, यहीँ वरिपरि चाहिँ कोठैमा लिएर बस्नुहुन्छ।
ए,
एक साग खाने हो, नुन खानुहुन्न।
यो चाहिँ मैले बुझेको थिइनँ, यो कुरा चाहिँ मलाई पनि थाहा थिएन, देख्न त देखिरहन्थेँ तर।
अनि यहाँ भिड भयो, त्यो छुनु हुँदैन उनीहरूलाई होइन। अनि त्यो भएर त्यो बाल्टिनी आफ्नो आफ्नो नम्बर लेखेर बाल्टिनी दान गर्नेहरूले त्यो त्यहाँ राखिदिनुहुन्छ।
हजुर हजुर,
अनि बेलुका त्यही चाहिँ व्रतालुहरूले आफ्नो आफ्नो भाग अनि लिएर जानुहुन्छ।
भनेपछि उहाँहरूलाई अरूले छुनु पनि भएन र उहाँहरू पनि गएर छुनु भएन। भनेपछि उहाँहरू एक महिना बस्नुहुन्छ यहाँनिर।
एक महिना व्रत भोलि भोलि साइने भोलि
यो चाहिँ आज अन्तिम दिन, ए भोलि चाहिँ हो। चाँगेको दिन विशेष पूजा आराधना गरेरै हुन्छ कि?
ए हुन्छ। असम्य यज्ञ भन्छ, त्यो यज्ञ लागिन्छ यहाँ माथि, यहीँ माथि।
हजुर, ल हवस् है त, जानकारी गराइदिनु भयो, धन्यवाद।
Thank you. यो चाहिँ यहाँको पार्क, प्रवेश निषेध रहेछ आज। यो चाहिँ यताबाट फर्किने ठाउँ, यो चाहिँ यताबाट फर्किने ठाउँ, र यहाँबाट उताबाट जाने ठाउँ, मन्दिर दर्शन गर्न जाने ठाउँ। दर्शन गरिसकेपछि फर्केर चाहिँ यो ठाउँबाट आउने बाटो रहेछ। यताबाट फर्केर आउने, घुमेर उताबाट जाने, फर्केर यताबाट आउने बाटो। यो चाहिँ साली नदीमा बनाइएको पार्क विशेष छ यहाँनिरको, एकदमै रमणीय र सुन्दर ठाउँ पनि रहेछ। बहुत मजाले अवलोकन गर्ने अवसर मिल्यो। तिन चारवटा छाताभित्र बस्न पनि मिल्ने रहेछ। यहाँ पर हेर्नुहोस् त, यहाँनिर हेर्नु त यस्तो राम्रो सुन्दर ठाउँ छ, यसरी बनाइएको छ, यस्तो राम्रो सुन्दर ठाउँ बनाइएको छ। यो भित्र चाहिँ पानी छ र यहाँबाट यो मैले डाँडाबाट यहाँको भिडियो लिइरहेको छु। एकदमै सुन्दर देख्छ पार्कहरू, खेल्न ओर्न, बच्चा खेल्न रमाइलो खालको रहेछ। ल हेर्नु, यस्तो राम्रो देखिन्छ यहाँबाट।
यिनी भनेका माधव नारायणको अनि यो बनाएको के को लागि भनेको माधव नारायण भगवान्को पार्किङ बनाएको यो एरिया।
हजुर, ए यी चाहिँ माधव नारायण।
नारायण उनको पार्किङ यहाँ छ नि, मुखहरू बनाएका हो, उनको पार्किङ बनाएको भगवान्को चाहिँ यो बनाउँदैछन्।
हजुर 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 हजुर, ए
अब यो चाहिँ अब एक दुई वर्षपछि हेर्नु होला, यो त रमणीय हुन्छ यहाँ।
हजुर हजुर।
यहाँ त के भने फोटो खिच्ने त अनेक दृश्यहरू राखेर अनेक बिरुवा पात रोपेर यो कस्तो चाहिँ बनाएको सिस्टम बनाएर चाहिँ ठेका ल्याएको छ यहाँ। एक सालको यो मात्रै हो, फेरि अहिले हुँदा बनाउन सुरु गर्छ अब।
भनेपछि यिनको पार्किङ यो पछाडिको बस।
उनको माधव नारायणको पार्किङ यो एरिया।
ए पहिला त थिएन नि होइन हजुर यो?
पहिला त घोडा दौड्ने घोडा कुदाउने बाटो थियो।
ए
के अरे चाहिँ पोहोर मात्रै यसपालि हुँदा यसपालि पोहोर मात्रै बनाएको है।
त्यही त थिएन, मैले पनि भिडियोमा देखेँ कि यो भर्खरै देखेको थिएँ।
धुलो उडेर घोडा कुदाउँथे, धुलो उडेर घोडा कुदाउँथे यहाँ।
हजुर हजुर।
अब अहिले बनाएछ त्यो हेर्नु न, अब आगोमा आउनु हो भने तपाईँ नचिन्ने छ त्यस्तो बनाइदिन्छ।
भनेपछि अहिले यहाँ प्रवेश निषेध भनेको छ छन चाहिँ?
यो अब यो पहिलो त भित्र त्यो नारायण भवनको जान निश्चय गरेको,
ए भित्र चाहिँ जान मिलेन? ए भित्र चाहिँ मिलेन, अन्त घुम्न चाहिँ पाइयो।
बाहिरबाट मात्रै, बाहिर घुम्न मात्रै पाइयो। यो पनि अब सम्पन्न भएपछि त्यहाँ भित्र छिर्न दिँदैन, अब यहाँ टिकट सो हुन्छ, त्यस्तो किसिमले बनाउँछ यहाँ
भनेपछि नारायणको पार्किङ भनेको चाहिँ यो ठाउँ भयो।
पार्किङ हो। नारायण भगवान्को पार्किङ भनेको यो। ल यहाँ गेट लाग्छ, यहाँ गेट लाग्छ,
दिँदैन नि, निर्माण भइसकेपछि यहाँ फिस शुल्क उठाएर मात्रै प्रवेश गराउँछ।
यहाँ शुल्क गरेर यहाँ त कस्ता कस्ता त्यो सिस्टम राखेको हुन्छ त्यहाँ हेर्नुहोस्। त्यहाँ अब फोटो खिच्ने, त्यहाँ अरूहरूका दृश्यहरूको चाहिँ ऊ लिने, रमान्य घुम्ने, त्यस्तो त्यस्तो बनाउँछ क्या।
हजुर हजुर।
हेर्नु न कति वर्षको ठेका ल्याएको छ नि।
ए ल हस् है त हजुर, जानकारीको लागि।
ल ल ल होइन, सोध्नुपर्छ।
मलाई यो चाहिँ थाहा थिएन र हजुरलाई सोधेँ।
5 वर्ष चाहिँ पछि रमणीय हुन्छ रमणीय। अब यसपालि यिनीहरूले चाहिँ अब त्यो माथिको बबिल लाएर यसपालि बिरुवा रोप्ने, बिरुवा पात रोप्ने अनि यतातिर बरुवा
स्थानीयको भनाइअनुसार यो नारायणको मूर्ति, यो नारायणको मूर्ति र यो नारायणको चाहिँ मूर्तिभित्र चाहिँ प्रवेश निषेध। र जुन यो निर्माण भइरहेको छ यो पछाडिको, जहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ नारायण भगवानको पार्किङ हो अरे भनेर मैले स्थानीय बासिन्दाबाट जानकारी लिएँ। यो अब एकदम भव्य र सभ्य तरिकाले निर्माण भइरहेको छ। अति नै सुन्दर र मनमोहक देखिन्छ यहाँबाट र भित्र पनि अति नै सुन्दर होला जस्तो मलाई लागेको छ। हेर्दाखेरि अति सुन्दर छ। यो भर्खर निर्माण हुँदैछ। यहाँ अब अरू थुप्रै भौतिक संरचनाहरू बन्ने तर्खरमा छ। अहिले चाहिँ थोरै मात्रै निर्माण भइराखेको छ भन्ने जानकारी पाइयो। यो चाहिँ साली नदीको वारिपट्टिको ठाउँमा पर्छ, साली नदीमै पर्छ। अति नै सुन्दर र अति रमणीय ठाउँ छ यो, जुन यो ठाउँबाट हेर्नलाई अति नै राम्रो सुन्दर दृश्यहरू देख्न सकिन्छ। त्यसमा पनि आज शनिबारको दिन भक्तजनहरूको विशाल घुइँचो छ, भिड छ। र यतातिर हेर्ने रुख बिरुवाहरू एकदमै विशाल रुख बिरुवाहरू छन्। यहाँ पिपलको वृक्ष छ सबैभन्दा ठुलो जुन यो ठाउँमा।
त्यति माथि काम।
घाम पनि अस्ताउन लागिसकेको छ। र हामी पनि अब बिट मार्दैछौँ। यस्तै भयो आजको घुमान्तेको गन्तव्य भ्लगमा यहाँहरूलाई स्वागत छ। हेरिदिनु भएकोमा धन्यवाद।